रातको 10:43 भइसकेको हुन्छ घडीमा। मोबाइलमा घन्टी बज्छ मेसेन्जरको, अनि फोन उठाउँदै हेलो, उताबाट आवाज आउँछ हेलो। कस्तो के आवाजै नआएको, सुनेनौ? के छ खबर तिम्रो? अँ ठिक छ मेरो, तिम्रो के छ भन न? सबै ठिक छ, तिम्रो याद त छँदैछ, तिमी पनि। अनि के गर्यौ त आज दिउँसो? पसल गयौ त? आज शनिबार बिदा छ हाम्रो, दौडे गाउँबाट आएको थियो, अनि त्यसैलाई सुकाएर साँझमा अचार चापेर बसेँ। अनि तिमी नि ड्युटी गएर आएको, काम चलिरहेछ हाम्रो। अनि पठाइदिनु हुन्थ्यो तिमीलाई, गाडी आउने भन्दा अलि बाहिरै बस्छौ होला। होइन होइन, पठाउनु पर्दैन, त्यहीँ आएर खाने हो, सँगै बसेर। सँगै बसेर खाने त सम्झिने हो, सम्झिने भए कल्पनामा सँगै खाइदिउँला नि त। अनि कस्तो छ त मौसम? बिहान धुम्म थियो, फेरि दिउँसो पख घाम लागेको थियो, साँझ पख पानी पर्ला जस्तो। अहिलेको त हेर्नुपर्छ बाहिर गएर। अनि त्यहाँ यहाँ त एकदमै गर्मी छ, फ्यान पनि सोलो चलिरहेको जस्तो महसुस भएको छ। अनि सुन न, भन न त, हामी कति भेटौँ न, लामो समय भयो भेट नभएको पनि। ह्या भेट्ने त हल्ला नगर, कहाँ हल्ला गर्नु, तिमीलाई फोन गरिरहेको छु, त्यो पनि एकान्तमा। छ्या, म पनि कस्तो भेट्ने कुरा गरेर होइन, अब एकैचोटि भेट्ने नि है, कहिले नछुटिने गरी सिधै बिहे गरेर। अँ हुन्छ, बिहे गर्न सजिलो छ को? सजिलै त छ नि। एक दिन तिमीलाई घरमा आउँछु अनि सुटुक्क भगाउँछु। राति आउँ कि दिउँसो भन न। फेरि हल्ला। कहाँ हल्ला हुनु, बिस्तरामा सिरकभित्र मुख छोपेर बोलिरहेको छु, त्यो पनि तिमीसँग।